वल्र्डलिङ्कले ल्यायो 6G इन्टरनेट सेवा। काठमाडौँ। वल्र्डलिङ्क कम्युनिकेसनले नेपालमा अत्याधुनिक 6G इन्टरनेट सेवा सुरु गरेको घोषणा गरेको छ। कम्पनीका अनुसार यो सेवा अहिलेको वाइफाई 5 भन्दा 4 गुणा बढी गति र 40% बढी कभरेज प्रदान गर्नेछ। "The future of internet is here" भन्ने नारासहित सार्वजनिक गरिएको यो प्रविधिले प्रयोगकर्तालाई निर्बाध र तीव्र इन्टरनेट अनुभव दिलाउने दावी गरिएको छ। वल्र्डलिङ्कले नयाँ प्रविधिमा आधारित वाइफाई राउटर मार्फत प्रयोगकर्तासम्म सेवा पुर्याउने तयारी गरेको जनाएको छ। वल्र्डलिङ्क नेपालकै सबैभन्दा ठूला इन्टरनेट सेवा प्रदायक आइएसपी मध्ये एक हो। यसले देशभर उच्च गतिको इन्टरनेट, टेलिभिजन, नेट टिभी र अन्य डिजिटल सेवाहरू प्रदान गर्छ।
आजको चाहिँ हाम्रो लन्च 6G हो र यो 6G भनेको के हो त, होइन? Why 6G? यो के हो? यो 6G भनेको चाहिँ नयाँ आजको विश्वको सबभन्दा मोडर्न टेक्नोलोजी, वाइफाई 6मा आधारित टेक्नोलोजी हो। र यो टेक्नोलोजीले वाइफाईको क्षमता र स्पिड र लेटेन्सीमा धेरै ठुलो उपलब्धि दिन्छ यसले। From Nokia to say a few words.
Years ago, I have never imagined I would be standing here with the chairman talking about the routers in this market. So, wonderful progression. Now, speaking of the progression, we always talk about partnerships are making. Nokia, we share a lot of common goals and a lot of common strategies when it comes to defining our solution. From Nokia's side, we are connecting people. We believe in creating the technology to connect the world together. And from WorldLink side, they basically want to connect everybody, everywhere, and at all times. And once you have
Let's go 6 years back. 6 years back, how many devices did one person have? Maybe you had a mobile phone and a laptop. Today, people have a smartwatch, they have a tablet, maybe they have two. The number of devices in your house has grown exponentially. That is two of every house. पहिलाको घरमा चाहिँ तपाईँ एकजनाले दुई तिनवटा डिभाइस थियो भने अहिले चाहिँ औसतमा 5देखि 6वटा डिभाइस हुन्छ एकजनाको लागि। पुरानो टेक्नोलोजीले चाहिँ त्यो कम डिभाइस भएको घरलाई धान्थ्यो, तर वाइफाई 6ले बढी डिभाइस भएको घरलाई पनि धान्छ। सो वाइफाई 6मा अपग्रेड गर्नुको एउटा ठुलो कारण के हो भने यसले चाहिँ धेरै डिभाइसहरूलाई धानिदिन्छ तपाईँको घरमा। It can accommodate and handle many devices in your household at the same time. So in Nepal, WorldLink is bringing you world-class technology at world-leading prices. We lead the world in broadband prices. Right? And I challenge you to find me another country on this planet that is providing 500 Mbps of broadband internet on Wi-Fi 6 at this price point, which
bundle भनेको यो नेटफ्लिक्सहरू के अरू पनि बन्डल भएर हुन्छ, अलिकति चाहिँ त्यसले गर्दा पनि अलिकति महँगो हो। हाम्रो त्यो बन्डल छैन, त्यसले गर्दा अलिकति सस्तो हुन पनि हेल्प गर्छ एउटा कुरा। सेकेन्ड कुरा चाहिँ हामीले जहिले पनि प्राइसिङ गर्दा एफोर्डेबल भन्ने कुरा दिमागमा राख्छौँ जहिले पनि। सरहरूलाई याद छ कि छैन, 2014मा जब हामीले फाइबर लन्च आउँदैन भन्ने थियो सबैको दिमागमा है, तर हामीले के बुझ्यौँ भन्दा 5,000 10,000 राख्यो भने थोरै मात्रै मान्छे लाभान्वित हुन्छन्, थोरै ग्राहक हुन्छन्। तर यदि हामीले यसलाई सबैको पहुँचमा राख्न सक्यो भने चाहिँ धेरै ग्राहक लाभान्वित हुन्छन्। सो हामीले के गर्छौँ भन्दा अब तपाईँले हेर्नुभयो भने 6G पनि एउटा सो त्यसमा विभिन्न किसिमका सेवा प्रदायक छौँ भन्ने हामीले चाहिँ सोच्छौँ। कम्पिटिटर हो भन्नुभन्दा पनि हामीले अरू पनि सेवा प्रदायक हुन् भन्ने कुरा हामी सोच्छौँ र टेक्नोलोजी उहाँहरूलाई पनि एभाइलेबल छ, उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब बिस्तारै वल्र्डलिङ्कले सुरु गरिसकेपछि अरूलाई पनि त्यो ल्याउनु पर्ने दबाब सिर्जना हुन्छ होला र बिस्तारै सबैले राम्रो टेक्नोलोजी पाउनुहुन्छ। हामी आशा गर्छौँ कि यो जुन किसिमको प्रतिस्पर्धा हुन्छ, अब क्वालिटीको प्रतिस्पर्धा होला, किनकि हामीले एउटा क्वालिटी डिभाइस ल्याएपछि अरूले पनि ल्याउनु पऱ्यो। प्राइसमा मात्रै कम्पिटिसन नगरेर हामी चाहिँ यो क्वालिटीमा पनि प्रतिस्पर्धा गर्नुपर्छ र त्यसमा खरो उत्रिनुपर्छ भन्ने विश्वास गर्छौँ। I think it will be a good news for the whole industry र स्पेसली युजरहरूको लागि अब बेटर कभरेज भएको, बेटर स्पिड भएको राउटरहरू चाहिँ घर घरमा पुग्नेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।